नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमेलसिना। आज मिति 2080 साल साउन 10 गते बुधबार, साउन शुक्ल पक्ष अष्टमी तिथि, तदनुसार जुलाई 26 सन् 2023, नेपाल सम्बत 1143। कार्यक्रम अखबारमा आज हामी सबैभन्दा पहिला गोर्खापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। दिगो खाद्य श्रृंखला विकासमा प्रतिबद्धता समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिगो खाद्य श्रृंखला विकास गर्ने सवालमा नेपालको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। इटालीमा जारी संयुक्त राष्ट्र संघीय खाद्य प्रणाली शिखर सम्मेलन अन्तर्गत आयोजित खाद्य प्रणालीको अभ्यासगत रूपान्तरण शीर्षकको पूर्ण सत्रमा अतिकम विकसित मुलुकका तर्फबाट सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल किफायती, सुरक्षित, स्वास्थ्य र पौष्टिक आहारका लागि दिगो खाद्य श्रृंखलाको विकास गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। यो समाचारमा एउटा उपशीर्षक समेत रहेको छ, प्रधानमन्त्रीसँग भेटवार्ता। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इटाली भ्रमणका क्रममा थप उच्च स्तरीय भेटवार्ताको क्रमलाई निरन्तरता दिनु भएको छ। त्यस क्रममा उहाँले बंगलादेशका प्रधानमन्त्री शेख हसिना वाजेदसँग उच्च स्तरीय भेटवार्ता गर्नुभएको छ। सो भेटमा दुई देशका प्रधानमन्त्रीले आपसी हित तथा देशबीचका विविध सहकार्यका विषयमा छलफल गर्नुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डसँग कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषका प्रमुख डाक्टर अल्भारो लारियोले भेट गर्नुभएको छ। सो भेटमा कोषद्वारा नेपालमा सञ्चालित विभिन्न कृषि परियोजनाको समीक्षा गरिएको थियो। कोष र नेपालबीच भविष्यमा सम्भावित सहकार्यका विषयमा पनि छलफल भएको जनाइएको छ। प्रधानमन्त्री प्रचण्डसँग संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठनका महानिर्देशक क्यू देङयुले भेट गर्नुभयो। दिगो खाद्य श्रृंखला विकासमा प्रतिबद्धता समाचार शीर्षक र प्रधानमन्त्रीसँग भेटवार्ता समाचार उपशीर्षकमा आज गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। आजको राजधानी दैनिकले पनि प्रधानमन्त्रीको इटली भ्रमणकै विषयमा भएको कुरालाई भित्री पृष्ठमा प्रकाशित गरेको छ। खाद्य असुरक्षा विरूद्ध लडौं प्रधानमन्त्री समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोक र खाद्य असुरक्षा विरूद्धको लडाईं अझै दृढ़ताका साथ लड्नुपर्ने बताउनु भएको छ। संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीको रोममा आयोजना भएको युनाइटेड नेशन फूड सिस्टम 2023 स्टिङ मोमेन्टलाई मंगलबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। दिगो भविष्यका लागि मार्ग प्रशस्त गर्न आधुनिक खाद्य प्रणालीको कमजोर स्थिति रहेको र भविष्यमा यसलाई सुधार्दै लैजानुपर्ने उहाँको भनाइरहेको छ। खाद्य असुरक्षा विरूद्ध लडौं प्रधानमन्त्री शीर्षकमा आज राजधानी दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। लम्पी स्किनबाट 1 खर्ब 26 अर्बको क्षति गोर्खापत्र दैनिकको अग्रपृष्ठमा यो समाचार प्रकाशित छ। नेपालको पशुपालन क्षेत्रले पछिल्लो एक वर्षमा निकै ठूलो क्षति बेहोर्नु परेको छ। लम्पी स्किन महामारीले गाई भैंसी र अफ्रिकन स्वाइन फिभर बंगुर पालक किसान नराम्ररी प्रभावित बनेका छन्। 5% भन्दा कम मृत्युदर भएको लम्पी स्किन संक्रमणले 1 खर्ब 26 अर्बको क्षति पुग्ने आकलन गरिँदा 100% मृत्युदर रहेको अफ्रिकन स्वाइन फिभरले पारेको क्षतिको विवरण भने संकलन समेत भएको छैन। कुनै पनि सरकारी निकायसँग त्यसको वास्तविक तथ्याङ्क छैन। लम्पीबाट मात्र चालू आर्थिक वर्षको बजेटको 7.2% बराबरको क्षति पुगेको छ। लम्पी स्किनबाट 1 खर्ब 26 अर्बको क्षति गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। वैज्ञानिक आविष्कार प्रवर्धन गरिने गोर्खापत्र दैनिकमा समाचार रहेको छ। कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री तथा नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले अनुसन्धान, अन्वेषण र वैज्ञानिक आविष्कार कार्यलाई प्रवर्धन गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानले मंगलबार काठमाडौँमा आयोजना गरेको भीमसेन थापा राष्ट्रिय पुरस्कार वितरण तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री खड्काले नीतिगत व्यवस्था गरेरै वैज्ञानिक अनुसन्धान, अन्वेषण र आविष्कार गरिने बताउनुभयो। वैज्ञानिक आविष्कार प्रवर्धन गरिने शीर्षकमा गोरखापत्र दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। त्यसैगरी गोरखापत्र दैनिकको अग्रपृष्ठमा रहेको अर्को समाचारलाई कार्यक्रम अखबारमा जोड्दैछौ। भ्रष्टाचारीलाई छाडिन्न, उप प्रधानमन्त्रीको भनाईलाई गोरखापत्र दैनिकले समाचारका रूपमा अग्रपृष्ठमा प्रकाशित गरेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार गर्ने जो कोहीलाई नछाड्ने बताउनु भएको छ। गृह जिल्लामा प्रेस सेन्टर नेपाल गोर्खाले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले अपराध प्रमाणित भएका सबै कारवाहीको दायरामा आउने बताउनुभयो। प्रहरी अहिले गम्भीर अनुसन्धानमा रहेको छ। अनुसन्धानमा विराम लाग्यो भन्ने नठान्नुहोला, विराम लागेको छैन, अनुसन्धान जारी छ। गृहमन्त्री श्रेष्ठले भन्नुभयो, ठूलो होस् कि सानो अपराध अपराधै हो। अपराध पुष्टि हुन्छ भने कानूनी दायरामा आउनै पर्छ, भ्रष्टाचारीलाई छाडिन्न शीर्षकमा गोरखापत्र दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। पीड़ित झन पीड़ित प्रतिनिधि सभाबाट पारित मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभामा रोकियो। कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी कानून समयमा नबन्दा पीड़कले धम्क्याउने, जाँचबुझ आयोगले काम गर्ने अधिकार प्रयोग गर्न नपाउने र पीड़ितले न्याय नपाउने स्थिति आएको छ। सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी अध्यादेश असार 20मा निष्क्रिय भएपछि कानूनी शून्यता छ। कानून अभावकै कारण अनुचित लेनदेन गर्ने साहुले पीड़ितलाई धम्काउन थालेको सरकारले गठन गरेको मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले जनाएको छ। साहुकै धम्कीका कारण मोरङ कटहरी 3 का विनीत कुमार सोनारले आइतबार विष सेवन गरेर आत्महत्याको प्रयास गरेको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले बताउनुभयो। कानूनी शून्यताकै कारण मिटर ब्याजीले पीड़ितलाई आत्महत्या गराउने सम्मको धाक धम्की दिन थालेका छन्। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले भन्नुभयो, आयोगलाई पनि काम गर्न गाह्रो भएको छ, साहुहरूले टेर्न छाडेका छन्। त्यसैगरी यो समाचारमा आयोगका अध्यक्ष गौरी बहादुर कार्कीको भनाईलाई उद्धृत गरिएको छ। कानून नभएपछि साहुहरू जाँचबुझ आयोगले जिल्ला स्थित कार्यालयलाई नै निस्तेज पार्न लागिरहेका छन्। पीड़ितलाई दुःख दिएका कारण हामीले साहुलाई बोलाएर छानबिन गर्न थालेपछि पक्राउ नगर्नु, थुनामा नराख्नु, कानून बमोजिम गर्नु भनेर अदालतबाट निषेधाज्ञा पनि ल्याउन थालेका छन्। गौरी बहादुर कार्की उहाँ मिटर ब्याज पीड़ित सम्बन्धी छानबिन गर्न गठित आयोगको अध्यक्ष हुनुहुन्छ। पीड़ित झन पीड़ित प्रतिनिधि सभाबाट पारित मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभामा रोकियो शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। 100 किलो सुन तस्करी प्रकरण मल्होत्राको फोटो छापिँदा ओलीको आपत्ति। यो समाचार नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो पटक भएको करिब 100 किलो सुन तस्करी सम्बन्धी समाचारमा आपत्ति जनाउँदै एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ पत्रिकामाथि लालछना लगाउनु भएको छ भनेर नयाँ पत्रिकामा समाचार प्रकाशित रहेको छ। त्यसैगरी विमानस्थलमा ओलीले के भन्नुभयो समाचार उपशीर्षक रहेको छ। मल्होत्राको फोटो छापिँदा ओलीको आपत्ति शीर्षकमा आज नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। दाहालमाथि दबाव बढाउँदै तीन उपमहासचिव कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार प्रकाशित रहेको छ। माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालका सशस्त्र युद्धकालका डेपुटी कमाण्डर हाल उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्माले आफ्नो भूमिका बढाउन थाल्नु भएको छ। उहाँहरूलाई अर्का उपमहासचिव शक्तिबहादुर बस्नेतले समेत साथ दिनु भएको छ। विगतमा फरक फरक समूह चलाउँदै आएका तीन नेता एकै ठाउँमा उभिएपछि दाहालमाथि दबाव परेको छ। दाहालमाथि दबाव बढाउँदै तीन उपमहासचिव कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
बहालवाला मन्त्रीदेखि पदाधिकारी तहका नेताले नै सार्वजनिक गरेनन् निर्वाचन खर्च। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा यो समाचार प्रकाशित गरेको छ। निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने बालवाला मन्त्रीदेखि पदाधिकारी तहका नेता तथा सांसदहरू निर्वाचन आयोगको कारवाहीमा पर्नु भएको छ। कानूनत 4 मक्सिरमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन खर्च तोकिएको समयमा सार्वजनिक नगर्ने हेभीवेट नेताहरू नै जरिवानामा पर्नु भएको छ, जसले सार्वजनिक गरेनन् खर्च विवरण भनेर यो समाचारमा खर्च विवरण सार्वजनिक नगर्ने व्यक्तिहरूको नाम समेत प्रकाशन गरिएको छ, जसमा अशोक राई शिक्षा मन्त्री, शरद सिंह भण्डारी श्रम मन्त्री, एनपी साउद परराष्ट्र मन्त्री, महेन्द्र राय यादव खानेपानी मन्त्री, उपेन्द्र यादव उहाँ जनता समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ, महन्त ठाकुर अध्यक्ष लोसपा लोकतान्त्रिक समाजवादी पार्टी, गगन थापा महामन्त्री कांग्रेस, त्यसैगरी रविन्द्र मिश्र उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रहनु भएको छ। वनसरी घरती उहाँ पूर्व सभामुख तथा पूर्व सांसद समेत हुनुहुन्छ। राजन भट्टराई उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ। प्रभु शाह उहाँ सांसद हुनुहुन्छ। त्यसैगरी सोबिता गौतम उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सांसद रहनु भएको छ। बालवाला मन्त्रीदेखि पदाधिकारी तहका नेताले नै सार्वजनिक गरेनन् निर्वाचन खर्च शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। कांग्रेस नेतृत्वमा पुग्न प्रतिस्पर्धा नागरिक दैनिकले अग्रपृष्ठमा यो समाचार प्रकाशित गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी केन्द्रीय समितिको जारी बैठकमा 15औं महाधिवेशन 2082 सालमा गर्न प्रस्ताव गर्नुभएको छ। पार्टीको विधानमा भएको व्यवस्था अनुसार हुने हो भने थापाले भने अनुसार 2082 भित्रै कांग्रेसको 15औं महाधिवेशन हुनुपर्छ। तर 2046 सालको राजनीतिक परिवर्तनपछि कांग्रेसका कुनै पनि महाधिवेशन विधानले व्यवस्था गरेको 4 वर्षमा भएका छैनन्। पार्टी विधानले 1 वर्ष कार्य समितिको म्याद थप गर्न दिएको अतिरिक्त सुविधाको दुरूपयोग गर्दै कांग्रेसले 5-5 वर्षमा महाधिवेशन गर्दै आएको छ। कांग्रेसमा नेतृत्वमा पुग्न प्रतिस्पर्धा शीर्षकमा रहेको यो समाचारमा शेखर कोइराला, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, शशाङ्क कोइराला, विमलेन्द्र निधि, पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा कांग्रेसको नेतृत्वमा पुग्न प्रतिस्पर्धा गरिरहेको प्रसंगलाई नागरिक दैनिकले खबरका रूपमा प्रकाशित गरेको छ। अविरल वर्षापछि प्रदेशभर बाढ़ी पहिरो गोर्खापत्र दैनिकमा खबर प्रकाशित रहेको छ। अविरल वर्षाका कारण लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा बाढ़ी र पहिरोले क्षति पुर्याएको छ। बाढ़ी र पहिरोले कतै घरहरू डुबानमा परेका छन् भने कतै नदीमा फँसेका मानिसको उद्धार गरिएको छ। पहिरोका कारण विभिन्न ठाउँमा भौतिक संरचना भत्केका छन् भने कतै सवारी साधन समेत बगाएको छ। अविरल वर्षापछि प्रदेशभर बाढ़ी पहिरो शीर्षकमा गोर्खापत्र दैनिकले लुम्बिनी प्रदेशको खबरलाई प्रकाशित गरेको छ। पहिरोले पूर्वी नवलपरासी खण्ड बन्द गोर्खापत्र दैनिकमा समाचार रहेको छ। एक हप्तादेखि सञ्चालनमा आएको कालीगण्डकी कोरिडोरको पूर्वी नवलपरासी सड़क खण्ड सोमबार साँझदेखि परेको अविरल वर्षाका कारण अवरूद्ध भएको छ। गैंडाकोटका जनक श्रेष्ठले जिल्लाको गैंडाकोटबाट पहाड़ी बुङलिङटार र बौद्धिकाली गाउँपालिका हुँदै पाल्पा, रामपुर, रामदी, स्याङ्जा चल्ने कालीगण्डकी करिडोर र दलदले धौवादी सड़क मंगलबार बिहिबारदेखि अवरूद्ध भएको बताउनुभयो। पहिरोले पूर्वी नवलपरासी खण्ड बन्द शीर्षकमा गोर्खापत्र दैनिकले प्रकाशित गरेको समाचार हो यो। 100 किलो सुन तस्करी प्रकरण अर्थ मन्त्रालय र विभागले बुझेनन् भन्सारको संवेदनशीलता। नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। त्रिभुवन विमानस्थलको भन्सार कार्यालय अत्यन्त संवेदनशील निकायका रूपमा रहेको भए पनि सो निकाय 1.5 महिनादेखि नेतृत्वविहीन राखिँदा सुन तस्करी गर्ने गिरोहले सहज वातावरण पाएको देखिएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख अरूण पोखरेल लामो समयदेखि विदामा बसेको अवस्थामा नै 100 किलो सुन तस्करी भएको हो। अर्थ मन्त्रालय र विभागले बुझेनन् भन्सारको संवेदनशीलता शीर्षकमा नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ।
कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब विभिन्न पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। धनगढ़ीमा नुन छ बजाङ अलि नै शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। स्वाद र स्वास्थ्यको दृष्टिले नुनको महत्व कम छैन। सहजै पाउने ठाउँकालाई त व्रत बस्दा मात्रै यसको महत्व थाहा होला, तर हाम्रै मुलुकमा नुनका लागि अझै संघर्ष गर्नुपर्ने ठाउँ छन्। 1-2 किलो नुन पाउन 3 दिनसम्म पैदल मात्र हिँड्न त सामान्य हो। आन्दोलन र ज्यान गुमाउनु पर्ने अवस्था स्थानीयको छ, जुन नियति भोगिरहेका छन्। कर्णाली र सुदूरपश्चिमका नागरिकले व्यथा पुरानै हो, तर अवस्था उस्तै छ। धनगढ़ीमा नुन छ बजाङ अलि नै शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू। दुरूपयोग बढेपछि सहुलियत कर्जा बन्द गरिँदै कान्तिपुर दैनिकले भित्री पृष्ठमा यो समाचार प्रकाशित गरेको छ। सरकारले सञ्चालनमा रहेको ब्याज अनुदान सहुलियतपूर्ण कर्जा कार्यक्रम रोक्ने तयारी गरेको छ। उत्पादन अभिवृद्धि, आन्तरिक रोजगारी प्रवर्धन, उद्यमशीलता विकास लगायतका उद्देश्य राखी 2075 सालदेखि शुरू उक्त कार्यक्रम मार्फत प्रवाह भएको कर्जा दुरूपयोग भएको, लक्षित वर्गको पहुँचमा नपुगेको र सरकारलाई व्यवहार मात्र थपिएको निष्कर्षका आधारमा बन्द गर्ने तयारी भएको अर्थ मन्त्रालयको स्रोतले बताएको छ। दुरूपयोग बढेपछि सहुलियत कर्जा बन्द गरिँदै शीर्षकमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम लक्ष्य भन्दा धेरैले पाए रोजगारी। आजको गोर्खापत्र दैनिकले अर्थ पृष्ठमा यो समाचार प्रकाशित गरेको छ। आर्थिक वर्ष 2079-80 मा प्रधानमन्त्री रोजगार कार्यक्रमले लिएको राष्ट्रिय लक्ष्य भन्दा धेरैले रोजगारी प्राप्त गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आर्थिक वर्ष 2079-80 मा 86,000लाई न्यूनतम 100 दिनको रोजगारी दिने राष्ट्रिय लक्ष्य राखेकोमा 2080 साउन 9 सम्मको तथ्याङ्क अनुसार 89,519 जनाले औसत 79 दिनको रोजगारी प्राप्त गरेका हुन्। यो संख्या 3,509ले बढ़ी हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको उक्त कार्यक्रममा यो संख्या अझै बढेर 1 लाख पुग्न सक्ने अनुमान गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम लक्ष्य भन्दा धेरैले पाए रोजगारी शीर्षकमा गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। भौतिक मन्त्रालयको पुँजीगत खर्च 64.58% शीर्षकमा आज नागरिक दैनिकले अर्थ पृष्ठमा समाचार प्रकाशित गरेको छ। रूपान्तरणकारी आयोजना निर्माण गर्ने अभिभारा बोकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आर्थिक वर्ष 2079-80 मा पुँजीगततर्फ 64.58% मात्र खर्च गरेको छ। पूर्वाधार निर्माणतर्फ सबैभन्दा धेरै पुँजीगत बजेट विनियोजन भए पनि मन्त्रालयले अपेक्षित गतिमा पुँजीगत खर्च गर्न सकेको देखिएन। सरकारले गत आर्थिक वर्षमा यस मन्त्रालयका लागि 1 खर्ब 59 अर्ब 2 करोड़ 32 लाख पुँजीगत खर्च विनियोजन गरेको थियो। भौतिक मन्त्रालयको पुँजीगत खर्च 64.58% शीर्षकमा आज नागरिक दैनिकले समाचार प्रकाशित गरेको छ। मौद्रिक नीतिमा निजी क्षेत्रको असन्तुष्टि अन्नपूर्ण पोस्ट दैनिकको समाचार रहेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले विद्यमान अर्थतन्त्रका समस्या समाधान गर्न नसक्ने निजी क्षेत्रले महसुस गरेको छ। अन्नपूर्ण पोस्ट दैनिकले अगाडि लेखेको छ, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर कमर्सले सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै मौद्रिक नीतिप्रति यस्तो धारणा राखेका हुन्। उच्च ब्याजदर, न्यून माग, नगद प्रवाहमा भएको समस्या, न्यून उत्पादन एवं रोजगारी कटौती, निजी क्षेत्रको घट्दो मनोबल तथा नयाँ लगानीका योजना स्थगन लगायतका विद्यमान अर्थतन्त्रका चुनौतीहरूको सामना गर्ने गरी मौद्रिक नीति आउने अपेक्षा निजी क्षेत्रको थियो। तर मौद्रिक नीति मार्फत केन्द्रीय बैंकले लिएको नीतिले अर्थतन्त्रलाई मन्दीको अवस्थाबाट उकास्न सहयोग नपुग्ने निजी क्षेत्रको भनाइरहेको छ। मौद्रिक नीतिमा निजी क्षेत्रको असन्तुष्टि शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले प्रकाशित गरेको समाचार हो यो। निर्देशिकाले शेयर बजार उकासिने आशामा लगानीकर्ता शीर्षकमा कारोबार दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। राष्ट्र बैंकले आइतबार चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दा सबैभन्दा बढ़ी खुशी शेयर लगानीकर्ता भए। शेयर धितो कर्जा, रियल इस्टेट कर्जा तथा हायर पर्चेज कर्जाका विद्यमान जोखिम भार सम्बन्धी व्यवस्था पुनरावलोकन गरिने कुराले लगानीकर्ता उत्साहित भएका हुन्। निर्देशिकाले शेयर बजार उकासिने आशामा लगानीकर्ता कारोबार दैनिकले समाचार प्रकाशित गरेको छ। अब पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आज गोर्खापत्र दैनिकले विश्वभर खाद्य सुरक्षा शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। सिसडोलको ज्याजती बञ्चरे डाँडामा नदोरियोस् कान्तिपुर दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। कर्णालीको सुख सन्देश शीर्षकमा नागरिक दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। अब कांग्रेस साँचिने कि सकिने यो सम्पादकीय नेपाल समाचार पत्रले आज प्रकाशित गरेको छ। राजस्व बढ़ाउने नीति बनाऊ अन्नपूर्ण पोस्ट दैनिकको सम्पादकीय रहेको छ। न्यायालयमाथि राजनीति नगर राजधानी दैनिकको सम्पादकीय हो। आजको कारोबार दैनिकले भुक्तानीको व्यवस्था गर शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।